ढोरपाटन पुग्नै अति नै अफरोड छ क्या बाटो, धेरै टाढा होइन क्या, धेरै टाढा होइन, बागलुङ हुँदै जानुपर्छ होइन। जस्तै पोखराबाट एक मजाले पुग्नुपर्ने हो एक दिनमा, तर पुग्न त पुग्छ, दिनभरि वाइल्ड गाडीमा चढ्यो भने पुग्न त पुग्छ। प्रायः हामी चाहिँ बुर्तिबाङ भन्ने ठाउँमा स्टप गरेर नेक्स्ट टाइम चाहिँ नेक्स्ट डे चाहिँ हामी ढोरपाटनसम्म पुगेका थियौँ। बाटो राम्रो भयो भने चाहिँ काठमाडौँ वरिपरि अथवा पोखरा वरिपरि एक दुईवटा ठाउँ छ दामी छ क्या, जस्तो रुबी भ्याली राम्रो छ क्या, काठमाडौँबाट नजिकै धादिङको माथि त हो, धादिङको माथि हो क्या रुबी भ्याली भने बबाल छ क्या। धादिङ पुग्न कति बेर लाग्छ र?
त्यही भने धादिङ त हामी बाइकमा गइरह्यो नि
धादिङ कति पनि लाग्दैन नि त, गइरह हो होइन, त्यहाँबाट अलिकति माथि हो, तर बाटो वाइल्डै नराम्रो छ क्या त्यहाँ सेर्तुङ भन्ने गाउँसम्म पुग्नु अप्ठ्यारो छ।
अनि गाडी बोलेरो हो, बोलेरो हो।
सब बाटोकै प्रब्लम।
गाडी बोलेरो अब त्यही, अब हामी त स्कुटरमै जान्छौँ, स्पोन्सर्सहरू हुन्छ, त्यही भएर स्कुटर पुऱ्याउनै अति अप्ठ्यारो हो क्या त्यो।
जस्तो सिआरएफ टाइपको बाइक भयो भने माथि जान्छ फेरि स्कुटर पुर्याउनु पर्छ तिमीहरूलाई फेरि
सिआरएफ भयो भने त मजाले जान्छ नि अफकोर्स। अब स्पोन्सरै त्यसमा छ त, अनि के गर्ने?
तनाव छ होइन, कसै स्कुटर कुदाउनै पर्यो, बोकेर हुन्छ जसरी हुन्छ।
होइन। तर होइन, स्पोन्सरले पनि आफ्नो प्रडक्टमा त्यतिको चाहिँ कन्फिडेन्स राखेर ल खतरा हो नि यार, तिमीले होन्डाले मात्र भन्न सक्छौ होला क्या।
लिएर जा भनेपछि त खतरा कुरा हो नि।
खतरा हो, खतरा हो
होन्डाले 125को लागि डिओ बिकि नै रहेछ, त्यत्तिकै बिकिरहेछ, उनीहरूलाई त्यो गर्नै पर्ने छ नि, त्यत्तिकै। तर एउटा चाहिँ ध्वासको लागि गरिदिएको भयो क्या।
होइन। जस 2018देखि नै काम गरे, 7 वर्ष भइसक्यो होन्डासँग हामीले काम गरे।
अनि
We have created a lot of episodes क्या, सिजन 5 सिजन 4 र सकिन लाग्यो भनेको 12 अनि 24 प्लस 12 36वटा एपिसोड गरिसक्यौँ क्या हामीले होन्डासँग। त्यो 36 50वटा जस्तो एपिसोड गरिसक्यौँ होला क्या हामीले।
ए
है
जस्ट विथ होन्डा पहिला ग्राजिया थियो, त्यसपछि डिओ, त्योभन्दा पहिला एक्सआर थियो होइन। या
ठिक छ ल, धेरै धेरै रमाइलो।
होन्डा त अब के गर्नु ब्रो, होन्डा त अब त लाइफबाट पर पुगिसक्यो ब्रो। सिआरएफ 18 लाख पुगिसक्यो, 300 सिसी 21-22 लाख रे।
हो, महँगो छ,
अनि त्यसपछि अब सेकेन्ड ह्यान्ड भनौँ भने नि होन्डाको रिसेल भ्यालु हुन्छ घट्दै घट्दैन प्राइस।
Resale value.
हो घट्दैन, एकदम राम्रो छ।
सेकेन्ड ह्यान्ड किन्नु भने प्राइसै घट्दैन यार। मैले त कुर्दा कुर्दै कुर्दा कुर्दै मेरो त जिन्दगी बित्यो पनि होइन। आमा कसम मैले होन्डा किन्ने भने होइन, मैले अब 8.5 लाखदेखि होला मैले चेन्ज गरेको सिआरएफ
सिआरएफ त बब्बालै छ क्या दाइ, मलाई पनि मेरो त ड्रिम बाइक हो क्या।
होइन। अनि त्यो सिआरएफ 8.5 लाखदेखि हेर्दा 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 12-70 पुग्यो। अनि यसो सोचेँ घरमा भनौँ कि क्या जस्तो लाग्यो, 12-70 कुरा गर्छस् भनेर भन्यो, 12-70 नै हो क्या बुवा भन्ने टाइपको हुन्छ नि त्यो सिन सोचेको थिएँ। त्यहाँबाट हुँदा हुँदै 15 पुग्यो, त्यसपछि 300 अब 21-22मा आँट्यो, टेन्सन भएछ मलाई त।
हो है,
अब मैले सक्दिनँ होन्डा, मलाई सौरभ जतिले ल्याएर यसरी फ्री दियो भने मात्रै चलाउँछु, म होन्डा किन्न सक्दिनँ। तर मेरो इच्छा चाहिँ होन्डै हो,
तर मलाई चाहिँ मैले पनि ड्रिम छ क्या दाइ त्यो सिआरएफ चाहिँ मलाई, किनभने एक्सआर चलाइसकेँ क्या मैले 190, त्यो बवाल छ नि त एक्सआर 190 पनि, त्यो 250 त्यो सिआरएफ त बवालै छ क्या झन्।
एउटा होन्डा र एउटा हाइलक्स, एउटा होन्डा एउटा हाइलक्स एन हो भन्ने जस्तो।
लाइफ पुरा भयो।
लाइफ पुरा भयो नि क्या, लाइफ पुरा भयो।
Triple H
Triple H, triple H, Honda Hilux. तर होन्डा र हाइलक्स चाहिँ मेरो ड्रिम नै हो। मलाई किन ड्रिम, मैले अस्ति नै कहाँ एक्सप्लेन गरेको थिएँ किन हाइलक्स मेरो ड्रिम, किन तिम्रो लाइफ यो फरारी होइन ड्रिम, किन बुगाटी होइन, फक बुगाटी कहाँ चलाउने मिल्छ, धादिङ जाँदा बुगाटी चलाउनु मिल्छ।
एक्ज्याक्टली
वर्ल्डको बेस्ट प्लेसेसहरू चाहिँ हाइलक्स मात्र जान्छ क्या।
हो, दामी
वर्ल्डको बेस्ट प्लेसेसहरू हाइलक्स जान्छ। वर्ल्डको सबसे खतरनाक डरलाग्दो राक्षसहरू बस्ने ठाउँमा चाहिँ बुगाटी जान्छ। अनि तर वर्ल्डको बेस्ट प्लेस जहाँ भगवान् बस्छ त्यहाँ चाहिँ हाइलक्स जान्छ है गाइस।
हो हो
महादेव खोज्ने भए हाइलक्समै हो कि बोलेरो कि हाइलक्स। त्यही भएर हाइलक्स चाहिँ मेरो लागि किन ड्रिम भन्दाखेरि लाइक त्योभन्दा महँगो गाडी खाल्डोमा खसाल्न पनि सकिन्न, त्योभन्दा सस्तो गाडी खाल्डोमा जाँदैन जाँदैन। हाइलक्स चाहिँ यस्तो चिज हो जुन चाहिँ खाल्डोमै हाल्न मिल्छ क्या।
हो
खाल्डो आयो भने खुसी हुने गाडी पनि हाइलक्स चाहिँ हो। त्यही भएर मेरो ड्रिम चाहिँ हाइलक्स हो।
सही हो, बवाल
अनि यता सिआरएफ यता हाइलक्स। अनि मेरो ड्रिम भनेको टक्क लगाएर पछाडि एउटा होन्डा, टक्क सिआरएफ, टक्क हाइलक्स, अनि टक्क बुढी। अनि त्यसपछि
अनि एउटा हो।
त्यो त बुढीले मान्नु पऱ्यो भने नि लाइक।
है।
र मलाई चाहिँ मेरो चाहिँ त्यो हो, मेरो चाहिँ टक्क हाइलक्समा टेन्ट सेन्ट हालेर क्याम्पिङ स्याम्पिङ टाइपको क्या
सही हुन्छ त यार।
इच दामी।
हुन्छ नि लाइक।
त्यो विदेशतिरको भिडियो हुन्छ क्या, त्यहाँ 4x4 भन्ने छ क्या एउटा च्यानल, गो 4x4 भन्ने छ, यस्तो दामी छ, एक्लै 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 पानी परेको बेला टक आवाज त्यो है, एक घन्टा बवाल छ बवाल।
हो म हेर्छु एक्लै एक्लै त्यो एक्लै क्याम्पिङ स्याम्पिङ त्यो यताउति डाङ पानी परेको बेला कस्तो आवाज आउँछ दामी यार ब्रो। एक घन्टा हेरिदिन्छु म पनि त्यो के हेरेँ होला मैले यार ब्रो।
त्यहीँ आगो बाल्यो, त्यहीँ बनायो, के के सामान निकाल्यो है, पुरै पकायो, त्यहाँ खायो, पानी परेर हुन्छ पुरै, यस्तो दामी।
रिग्रेट हुन्छ नि मलाई, रिग्रेट हुन्छ मलाई। किन मन परिरहेको छ यसको यो लोनलिनेस जस्तो लागिरहेको छ कहिले मलाई त्यो मान्छेको हेरेर के।
त्यो लोनलिनेस भन्दा त्यो त बाँच्या हो क्या दाइ, त्यो बवाल।
अब बाँच्या नि हो, तर यसो हेर्दाखेरि लोनलिनेस जस्तो पनि छ जस्तो लाग्छ होइन। तर आफूलाई त्यही लोनलिनेस कोही त्यो बेला हेरेर कोही आयो भने किन डिस्टर्ब गरेर मलाई भनेर जस्तो नि हुन्छ नि त होइन। त्यो लोनलिनेसमा गइन्छ क्या। अनि ऊ पनि त्यो एक्लै त्यो कहाँ कहाँको, तर अब सेफ छ त्यो ठाउँ थाहा छ होइन। तर टक्क ल्यान्ड रोभर रेन्ज रोभरबाट दामी इक्विपमेन्टै कस्तो निकाल्छ क्या ब्रो,
है, कस्तो इक्विपमेन्ट कहिले नदेखाएको इक्विपमेन्ट, कत्रो कत्रो टेन्टभित्र सुत्ने त्यो फुलाएर यस्तो फुलेर त्यो यस्तो दामी क्या, यस्तो दामी।
टेन्टभित्र आगो बालिदिन्छ यार ब्रो। अब त्यो मलाई त्यो हेरेर बेला दामी लाग्छ, मलाई पनि त्यस्तो चिज गर्न मन लाग्छ। अनि त्यही भएर मेरो लागि चाहिँ ट्याक्क हाइलक्स एउटा र
गो 4x4
हाइलक्स।
च्याट लगाएर होन्डा भइदियो भने लाइफमा म केही पनि गर्दैन थिएँ अरू। मैले यसलाई भनेको थिएँ त्यसपछि तैँले मलाई अक्टोबर स्टार्टिङदेखि मसँग अफरोड गाडी हुने बित्तिकै अक्टोबर सेप्टेम्बर एन्डदेखि लिएर तैँले अप्रिल, मार्च, अप्रिल, जुनसम्म तैँले मलाई भेट्दैनस्।
भेट्दैनस्।
कन्टिन्यू हाने हाने गरेर हो डाँडातिर मात्रै क्या।
बवाल।
मजा आउँछ नि ब्रो। मैले भने लाइक सबसे दामी ठाउँ भनेकै डाँडामाथितिर छ क्या। जति जति तराईतिर गयो, जति जति प्लेन्सतिर गयो, अलिकति त्यति डर लाग्छ मलाई त यार।
हो।
अँ, त्यो एनर्जीबाट टाढा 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 जस्तो कि। अनि पाहाडहरू, त्यो पाहाडहरू, हिमालहरू।
त्यहाँ बस्ने बानी लागेको नि।
अनि जस्तो बन्दीपुरमा पहिला त झन् भन्न ल क्याम्पबाट होइन, जहिले पनि बिहान उठेको थिएँ, 12 घन्टा भ्यू भनेको त्यो 360 डिग्री भ्यू क्या माथिबाट क्या।
अँ।
अनि त्यो बाहेक अन्त जाँदाखेरि त त्यो कस्तो कन्स्ट्रिक्टेड जस्तो लाग्ने क्या, के भइरहेछ के भइरहेछ भनेर त ए म त सहरमा पो छु भने जस्तो क्या।
अँ।
माथि डाँडाबाट हेर्ने बानी लाग्यो भने झ्याउ आउँदो रहेछ यार।
हो।
I can understand Prithman शाहलाई किन लोभ लाग्यो।
अप्पर साइडबाट हेरेपछि होइन।
पछाडि सेना छ, हातमा तरबार छ, डाँडा मन पऱ्यो त लिनु पऱ्यो त। अनि कतिजना छन्?
पऱ्यो पऱ्यो पऱ्यो, अमेजिङ।
50जना, ल 10जना काट्दै कुरा मिलिहाल्छ भन्ने पहिला त्यही त हो नि ब्रो। सो त्यही त यार, नेपाल अचम्मको ठाउँ हो, दामी लाग्छ मलाई। अनि तिमीले गरेर चिज पनि लाइक पहिला धेरै हेरिरहेको हो, अनि मलाई पनि like who is the face behind, को हो त त्यो मान्छे, को हो त्यो मान्छे?
म्यान बिहाइन्ड it. भिडियो हेरेपछि त थाहा हुन्थ्यो राम्रोसँग त होइन, त्यहाँ बोलिरहेको हुन्छ।
अनि मैले भिडियो सिडियो हेरेँ मतलब हुँदैन क्या। भिडियो हेरे पनि होइन, तिम्रो त्यो म्याड हनी हनी भिडियो हेरे पनि यो मान्छे यो हो, यसले नै गरेर त्यो स्टोरी चाहिँ मतलब हुँदैन नि त।
हजुर।
I'm like go the video नि रमाइलो भएर चाहिँ ट्रिप हेरेर चाहिँ त्यो भिडियोमा।
हो, या। या।
अनि त्यसपछि अब को लाइक कसले गरे त्यो भन्नेसँग जम्मै गइँदैन नि त, अब हार्डकोर गरिँदैन नि ब्रो।
हो हो। हो।
अनि हार्डकोर गरेपछि फेरि तिमीले केही गर्यो भने मन नपर्न सक्छ, त्यही भएर सुपरफिसियल भएर पनि जिन्दगीभर मन परिरहन्छ क्या।
हो, एक्ज्याक्टली।
तिमी एकदम मान्छे चिन्न थाल्यौ, त्यो मान्छेले तिम्रो अगेन्स्ट फ्रिडम, अगेन्स्ट प्रिन्सिपल बोलिदियो भने मन पर्दैन नि त, हुन्छ नि होइन।
ज्याउ हुन्छ, हो, एक्ज्याक्टली। हो।
अब शाहरुख खानले मलाई गेहरू मन पर्दैन भनिदियो भने त सिधी त कम राग लाग्छ भन्नु।
मलाई शाहरुख खानै मन पर्दैन पहिलो कुरा त होइन।
ए मुजी त्यसो नभन्न, शाहरुख खान मनपर्छ मलाई, अति बवाल मान्छे हो,
ए
मलाई बवाल लाग्छ,
बवाल यार शाहरुख खान यार।
मलाई मन
मलाई बवाल लाग्छ।
मैले एउटा म्युजिक भिडियो आफैले खेलेपछि थाहा पाएको शाहरुख खान अति बवाल हो भन्ने।
पर्दैन त आफ्नो कुरा।
त्यही लजिक के हो त्यसको?
काम गर्न गाह्रो रहेछ भन्ने कुरो।
यति लेभल ब्रो, एउटा सानो म जस्तो टुइकीले लामो एउटा सानो म्युजिक भिडियो गर्नु त कति गाह्रो लाग्यो मलाई भन्छ होइन। शाहरुख खान क्या ब्रदर यार, लाइक शाहरुख खान बन्न it's not small, सबैजना सक्दैन।
अँ। हो।
इभन बलिउडमा पनि भन्छ शाहरुख खान जस्तो मान्छे सबैजना हुन सक्दैन भन्ने।
अनुराग कश्यपले अस्ति एउटा इन्टरभ्यूमा भनेको थियो क्या त्यो उसको बारेमा क्या, जस्तै कलेज टपर रहेछ, बास्केटबल टपर रहेछ, अनि खोइ के लिट्रेचर टप, खोइ के के टपर रहेछ क्या, यसै वो इतना बडा सुपरस्टार नै बनायो भन्छ क्या त्यो।
हो नि, हेर न जेमा हात हाल्यो ब्रो, हो भयो भने हो हो।
अनुराग कश्यपले भने इन्टरभ्यूमा छ क्या त्यो, उसको सिनियर रहेछ क्या त्यो।
अब हामीलाई हेर्दा
अनि पहिलाको त्यो मुभीमा जुन फर्स्ट फिल्म हेर्न जाने बेलामा पुरै त्यो कलेज नै गएको रहेछ क्या उनीहरूको सिनियरलाई हेर्न, शाहरुख खानलाई हेर्नलाई।
अनि
अन्त सुरुमा त्यो बाइकवाला सिन आउँछ नि त्यो एउटा गीत, I don't know कुन सङ हो त्यो, फर्स्टमा त्यो बाइकवाला सिन आउँछ।
दिलवाले दिलवाले दिव्या भारती अनि कृष्ण के अरे हाम्रो हो दिलवाले हो नि, दिलवाले हेरे भाइ, दिवाना दिवाना पुरा यामाको त्यो बाइक होइन, या ब्रो यामाको।
मैले बिर्सेँ फिल्मको नाम। दिलवाले होइन क्या दाइ, दिवाना दिवाना दिवाना, यस दिवाना। हो हो, यस यस, हो हो। त्यो सिन आउने बित्तिकै गीत कसैले सुनेन अरे, सिटी मात्रै बजाएर क्या, किन हाम्रो सिनियर पर्दामा छ भनेर क्या होइन।
हो हो
यत्तिकै बनायो होइन त्यो हिरो भनेर भन्यो, अनुराग कश्यपले बनायो चाहिँ।
खतरा छ मान्छे, खतरा छ नि। ह्युमिलिटी पनि एकदम भएको खालको मान्छे हो, धेरै कम उसमा उसको छ त्यो। अब यताउति टाका टुकुन त गऱ्यो होला उसले पनि होइन, तर is like a very good family guy.
मैले अस्ति इभेन्टमा गएको थिएँ म, वेभ्स भन्ने इभेन्ट थियो क्या इन्डियामा। त्यति बेला मैले जस्ट इन्टरभ्यू दियो, करण जोहर, दीपिका पादुकोण र शाहरुख खान थियो, अरू आमिर खान पनि थियो, अरू डिफ्रेन्ट डिफ्रेन्ट सेसन्सहरू थियो क्या। अनि त्यो त्यति बेला मैले पनि जस्ट हेर्न पाएँ, शाहरुख खानलाई देखेँ मैले, अगाडि देखेँ, कराएँ म।
शाहरुख खानलाई अगाडि hello sir, excuse me, myself Hemant भनेन,
होइन, मान्छे थियो क्या त्यहाँ, 100जना थियो, 500जना थियो त्यहाँ, तर एटलिस्ट त्यहाँ बसेर छेउबाटै देखेँ क्या मैले जस्ट त्यो।
इन्डियामा माइसेल्फ भनेर सुरु गर्छ क्या इन्ट्रोडक्सन गर्दाखेरि। अनि त्यो चाहिँ भनेको चाहिँ अब ओके भन्ने जस्तो कुरा हो, त्यही भएर hello sir, myself Hemant, I'm from Nepal, big fan, big fan.
Big fan, big fan sir, big fan.
त्यो त होइन, अब त्यो लभ फ्रम नेपाल भनेर भने मैले आमिर खानलाई चाहिँ, आमिर खानले thank you thank you भनेर भने। सो त्यो एउटा जस्ट दामी हो।
Okay.
आमिर खानसँग गफ गरेर मान्छे
आमिर खानसँग त मेरो दिदीले पनि गफ गरेको छ इन्डियामा।
ए हो, ठिक छ त्यसो भए। दोस्रो गफ गर्छ कि अब?
अनि दिदीले त्यो साइन्स पढाउनेको बाबुआमा र आमिर खानको लयर एउटै रहेछ क्या।
ए
ए
And when that lawyer died they both went to the same घर हुन्छ नि, ऱ्याक भयो उहाँ मर्नुभयो भन्ने टाइपको सिन।
ठिक छ ल त।
अनि त्यो हुँदाखेरि ठ्याक्कै आमिर खान यहाँ ऊ विपासनामा थियो क्या,
ए
ए अँ, त्यो बिचबाट गयो नि त, बिचबाटै गएको थियो।
विपासना छोडेर गएको। अनि I'm from Nepal भनेपछि in fact I was just came from Nepal भन्ने कुरा गरेर।
अँ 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 विपासना आएको थियो, त्यो बिचबाटै भाग्यो।
अनि मेरो दिदी हो लास्ट गफाडी छ, जोसँग गफाडी छ उसले।